धन्यवाद एबी न्युज पत्रकार रबिन्द्र बरालज्यूलाई। म रंगेली अस्पतालको विकास समितिको अध्यक्ष देवमणि कटुवाल है। अब अहिले आएर जुन तपाईँले क्वेसन उठाउनु भयो, राष्ट्रिय बिमा बोर्डले चाहिँ वास्तवमा भन्यो भने 6-7 महिनादेखि हामीलाई पैसा पठाएको भनेको दुई कलम पठाएको, एक कलम भनेको 2, 4, 5 महिना अगाडि 40 लाख समथिङ 39 लाख कति पठाएको थियो। त्यसपछि हाम्रो 6 करोड लगभग हाराहारी पुगिसकेपछि 12 लाख रुपियाँ पठाएको छ। अहिले हाम्रो दैनिक ओपिडी भनेको 400 हुन्छ। त्यसपछि अब हाम्रोमा आइसियु छ, अपरेसन डेली भइरहेछ, इमर्जेन्सी छ, फार्मेसीको दबाईहरू छैन। अब यस्तो चाहिँ बिमा बोर्डले चाहिँ अब हामीले कम्तीमा स्थानीय निकायले चाहिँ के गरेको छ भने 70 लाख रुपियाँ लगभगको हामीले बिमा गराएको छौँ। गरिब एउटा भूमिहीन सुकुम्बासी दलितलाई घर घरमा गएर जुन गराएको छ एउटा स्वास्थ्य उपचार गरिबले पाओस् भनेर। अब अहिले राज्यको नीतिले गर्दाखेरि के छ भने स्वास्थ्य बिमा बोर्डले नै यही खालको रवैया गर्ने हो भने, यही खालको दुःख दिने हो भने त हामीले यो निकट यो छैट पछाडि त लगभग लगभग हामीले दबाई दिने अवस्था पनि छैन र त्यो गरिबहरूलाई दिएको त्यो इन्सुरेन्स बनाएको पनि बेकार छ। अहिले स्वास्थ्य मन्त्रीले उहाँले के भन्नुहुन्छ भने हामी क्रोनिक डिजिजहरूलाई चाहिँ 5 लाखसम्मको एउटा बिमा गराउँछु भनेर भन्दै हुनुहुन्छ। यहाँ 1 लाखको दिएकोलाई त यो चाहिँ पेमेन्ट गर्न सकिराख्नु भएको छैन, उहाँले कसरी 5 लाखसम्मको गर्नुहुन्छ? यही हिसाबले हो भने त राज्यको दोहोरो नीति भयो, प्राइभेटलाई पोस्ने र सरकारीहरूमा चाहिँ जुन गरिब दुखीहरू एउटा भूमिहीन सुकुम्बासी, त्यसमा पनि हाम्रो यो पूर्वको एकदम मधेसी बाहुल्यता भएको कम्युनिटी एउटा इन्डियाको बोर्डरको छेउमा दुई चारवटा पालिकालाई नै धान्नुपर्ने अवस्था भएको ठाउँमा अब यो सुविधा पाएनन् र बिमा बोर्डले पैसा पठाएन भने त हामीले निश्चित तपाईँलाई एकाध महिना हामीले नगरपालिका हाम्रो ब्याकबोन छ। नगरपालिका भएको कारणले गर्दाखेरि हामीले केही मेयर साहबको उसले गर्दाखेरि दबाई हामीले उधारो पनि पाइरहेका छौँ। अघिल्लो सालकै 46 लाख रुपियाँ बाँकी छ, यो सालको पनि टेन्डर भइसकेपछि पनि 70 लाखको लगभग लगभग फार्मेसीमा दबाई आइसकेको छ। अब उहाँहरूले कति दिन हामीलाई मुख हेरेर दिने, बिमा बोर्डले पैसा दिन्छ र हामी तपाईँहरूलाई पेमेन्ट गर्छौँ भनेर हामीले त्यसरी चाहिँ रोबरमा राखेर दबाई लिएर आएको छौँ। त्यो यदि बिमा बोर्डले चाहिँ दिएन भने हामीले लगभग लगभग कार्यक्रम बन्द गर्नुपर्छ।
जस्तै निजीहरूलाई चाहिँ के पैसा चाहिँ दिइरहेको जस्तो पाउनुभएको छ, के जानकारी पाउनुभएको छ?
अब यस्तो छ, अब निजीहरूमा पनि तपाईँलाई कस्तो छ भने धेरै निजीहरूले पाएको चाहिँ अवस्था छैन। काहीँ काहीँ साथीभाइहरूको मुखबाट मैले सुन्न अनौपचारिक सुन्दाखेरि हो या होइन म त्यो भन्न सक्दिनँ। माथि बिमा बोर्डसँग चाहिँ चलखेल गरेर कोही मान्छे आफ्नो मान्छे छन्, कतिपय मेन जस्तो सचिवहरूको भयो, अरू अरू जस्तो हाम्रो डीहरू कुनै कुनै नर्सिङ होमहरू खोलेको हुन्छ, त्यस्तोमा चाहिँ के हुन्छ भने केही कमिसनको चक्कर गरेर उहाँहरूलाई चाहिँ बिमा बोर्डले पैसा अलिअलि रकम छुट्याइदिने गरेको छ भन्ने सुनेको, त्यो यथार्थ हो या होइन कतिपय नर्सिङ होमकै साथीहरूले पनि हामीलाई भन्छन्, हाम्रोमा त आइरहेको छ, अलिअलि गर्दै दिइरहेछ भन्छ। अब हाम्रोमा त यो यस्तो अवस्था छ, भोलिदेखि अपरेसन गर्ने बन्द गर्ने अवस्था भइसकेको छ हामीलाई दबाई नभएर।
भनेपछि अहिले सरदर दैनिक चाहिँ यहाँ चाहिँ कति बिरामीहरू आउँछन्? अब तपाईँ यहाँ अध्यक्ष भइसक्नु भने के छ यो विषयमा अलिक भनिदिनुहोस् न तपाईँ।
अब दैनिक हाम्रो सरदर तपाईँको ओपिडी टिकट भनेको मिनिमम भनौँ 400 त दैनिक हुन्छ। त्यसमा तपाईँलाई इमर्जेन्सी लगभग 100-150 आउँछ। त्यसमा अब हाम्रो दैनिक अपरेसन भनेको गाइनोको अपरेसन, डेलिभरी अपरेसन चाहिँ 3 देखि 4वटा अपरेसन हुन्छ, 2टा 3टा नर्मल दैनिकको हुन्छ। त्यसमा एपेन्डिसाइड, हर्निया, हाइड्रोसिल, अन्य सिस्टकाहरू गाँठाहरू पनि हाम्रो अपरेसन दैनिकै भइरहेको हुन्छ।
भनेपछि अब यो स्वास्थ्य बिमाले पैसा दिएन भने चाहिँ अब एक महिनापछि चाहिँ स्वास्थ्य बिमा रंगेली नगरपालिकामा बन्द हुने अवस्था छ।
स्वाभाविक हो, पैसै नभएपछि दबाई नदिइसकेपछि हामीले कसरी ट्रिटमेन्ट दिने, कसरी दबाई ल्याउने, कसरी चाहिँ अपरेसन गर्ने लाग्ने त्यसका उपकरणहरू भयो, सामानहरू भयो, त्यसमा लाग्ने स्टिचहरू भयो। अब तपाईँलाई उधारो दिने अवस्था छैन।
जस्तै तपाईँहरूले पहल चाहिँ कतिचोटि गरिसक्नुभयो मन्त्रालयमा, के छ?
पहल त हामीले प्रशासनिक हिसाबले डाक्टर साहबहरूसँग सल्लाह गरिकन हामीले बारम्बार महिनामा एक दुईवटा पत्र चाहिँ बिमा बोर्डमै पठाइरहेको छौँ। मौखिक हिसाबले भन्दा पनि डाक्टर साहबहरूको प्रशासनले पनि हाम्रो अहिले त अब बिमा बोर्डको अध्यक्ष पनि चेन्ज हुनुभएको छ, डाक्टर लोहनी हुनुहुन्जेलसम्म उहाँहरूले डाक्टर साहबहरूले पनि आफ्नो पहुँचको आधारले आफ्नो उहाँहरूले पनि गरिरहनु छ। मैले पनि राजनीतिक कर्मीको हिसाबले एउटा पोलिटिकल उसमा म पनि भएको हुनाले मैले पनि आफ्नो साथीभाइहरूसँग अहिले ल है बाबु तिमीहरूको स्वास्थ्य मन्त्री छ यसो लाउनुपर्छ भनेर यस हस्पिटलको लागि बिमा बोर्डकोबाट पैसा केही आउँछ कि भनेर म पनि आफ्नो हिसाबले लागिरहेको छु। तर कहीँबाट पनि मैले त्यो आउँछ जस्तो पाएको छुइनँ।